दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करोली सुधा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने दर्शक महानुभावहरू आफू रहेको गाउँठाउँको नाम पनि लेख्न नभुल्नुहोला। यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, नेपालमा चुनावको माहौल तातिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीलाई नराम्रैसँग उनकै होम ग्राउन्डमा पछार्ने भएका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेको क्रेज कति छ, कति सिट ल्याउँछन् त, यसबारे पनि विशेष रिपोर्ट। नेपाली काङ्ग्रेसमा अब आधिकारिकता गगनले पाउँछन् कि शेरबहादुर देउवाले, यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। रवि लामिछानेलाई फेरि जेल थुन्ने निकै ठुलो प्रपञ्च, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता शेरबहादुर देउवा समूहको नियन्त्रणमा रहेको नेपाली काङ्ग्रेसको वेबसाइटबाट हटायो गगन र विश्वप्रकाश फर्मुल्लाहको नाम। गगन थापासँग देउवा नेतृत्वको कार्य समितिका 32 जना, अधिकांश देउवाकै साथी। झापामा बालेनका लागि दुईवटा घर फेला, थप एक घर खोजिँदै नेपाली काङ्ग्रेस विभाजन भएको होइन, महाधिवेशनमा केही सहभागी नभएको विश्वप्रकाश शर्माको भनाई। नेपाली काङ्ग्रेसका पदाधिकारीदेखिको विषय अध्यापिक गर्न सभापति गगन थापाले आयोगमा बुझाए निवेदन। उज्यालो नेपाल पार्टीले 165 क्षेत्रमै उम्मेदवारी दिने। नेपाली काङ्ग्रेस एक हुन सकेन तर चुनावी लडाईँ जित्नुपर्ने डाक्टर शेखर कोइरालाको भनाई। देउबा नेतृत्वको काङ्ग्रेससँग सहकार्य गर्ने नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। गगन समूहलाई मूल काङ्ग्रेसमा फर्किन शेखर कोइरालाको आह्वान। नेकपा एमाले माघ 4 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्दै रवि लामिछानेको मुद्दा फिर्ताले कानुनी राज्यलाई कमजोर बनाउँछ, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। बालेनको चुनावी प्रचारका लागि दमकमा खोजियो 3वटा घर, 5 घरमा र्याली सहित उम्मेदवारी दिइँदै महोत्तरी 3बाट चुनाव लड्न बालेन्द्र शाह बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टी नेता कार्यकर्ताको आग्रह। जेनजी मुभमेन्टले भन्यो रवि लामिछानेलाई उन्मुक्ति दिनु आपत्तिजनक। बालेनको माघी सन्देश सबैमा नयाँ सुरुवात र समृद्धको लहर छाओस्। नेपाली काङ्ग्रेसबाट पुराना दल पुस्तान्तरणको सङ्केत भएको डाक्टर बाबुराम भट्टराईको भनाई। सहकारी ठगका नाइके रवि लामिछानेलाई उन्मुक्ति दिनु आपत्तिजनक भएको जेनजी मुभमेन्टको भनाई। पार्टी फुटेपछि आर्जुन देउबा दिल्लीबाट फर्किन के रणनीति बनाएर आइन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकार निर्वाचनको वातावरण बनाउन असफल भएको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री परिवर्तनको खाका बनाउँदै गुन्डो पुगेर जनार्दन शर्माले भेटे एमाले अध्यक्ष केपी शर्मा ओली। रुकुम पश्चिममा सघाउन ओली सकारात्मक लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, शेरबहादुर देउबा समूहको नियन्त्रणमा रहेको नेपाली काङ्ग्रेसको वेबसाइटबाट गगन विश्वप्रकाश शर्मा सहित फर्मुलाको नाम हटाइएको छ। नेपाली काङ्ग्रेसको संस्थापन पक्ष दाबी गर्दै आएको शेरबहादुर देउबा नेतृत्वको समूहको नियन्त्रणमा रहेको नेपाली काङ्ग्रेसको वेबसाइटबाट गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुल्ला मन्सुरको नाम हटाइएको छ। दोस्रो विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित गगन कुमार थापा सहितका नेताहरूको नाम नेपाली काङ्ग्रेसको वेबसाइटबाट हटाइएको हो। विशेष महाधिवेशनबाट गगन थापा सभापति, विश्वप्रकाश शर्मा र फर्मुल्ला मन्सुर सह महामन्त्री सर्वसम्मत निर्वाचित भएका थिए। उनीहरूलाई बुधबार 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकले 5 वर्षका लागि साधारण सदस्यबाट निष्कासन गरेको थियो। यता भने दर्शक महानुभावहरू, गगन थापासँग देउबाको नेतृत्व कार्य समितिका 32 जना रहेका छन्। अधिकांश शेरबहादुर देउबाकै सारथी रहेका छन्। नेपाली काङ्ग्रेसको 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनपछि शेरबहादुर देउबाको सभापतित्वमा गठित केन्द्रीय कार्य समितिका 3 पदाधिकारी सहित केन्द्रीय समितिमा रहेका 32 जना गगन थापा नेतृत्वमा गठन नयाँ कार्य समितिमा गएका हुन्। काठमाडौँको भेरकेटी मण्डपमा पुस 27 गतेदेखि 30 गतेसम्म भएको विशेष महाधिवेशनले थापाको सभापतित्वमा सर्वसम्मत चयन गरेको 135 सदस्यीय केन्द्रीय समितिमा देउबा नेतृत्वको केन्द्रीय समितिमा रहेका 32 जना गएका हुन्। यसअघि दर्शक महानुभावहरू, शेरबहादुर देउबा अब नराम्रोसँग बहिर्गमनमा परेका छन्। यता भने नेपाली काङ्ग्रेस विभाजन भएको होइन, महाधिवेशनमा केही सहभागी नभएको विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका नवनिर्वाचित उपसभापति विश्वप्रकाश शर्माले महाधिवेशनले नीति र नेतृत्व परिवर्तन गरेको बारे निर्वाचन आयोगलाई जानकारी गराइएको बताएका छन्। उनले नेपाली काङ्ग्रेस विभाजन भएको भन्ने प्रश्न असन्दर्भिक रहेको बताएका छन्। बिहिबार निर्वाचन आयोगमा पुगेर पार्टीको विशेष महाधिवेशन भएको बारे जानकारी गराएपछि शर्माले विभाजन भएको भन्ने कुरा अस्वीकार समेत गरेका हुन्। दर्शक महानुभावले, यसैबीच यता नेपाली काङ्ग्रेसका पदाधिकारीमा देखिएका विषय अध्यापिक गर्न सभापति गगन थापाले आयोगमा निवेदन बुझाएका छन्। विशेष महाधिवेशनबाट निर्वाचित पदाधिकारी सहितका अन्य विषयको अध्यापिक गर्ने विवरण काङ्ग्रेस सभापति गगन कुमार थापाले कार्यवाहक प्रमुख जिल्ला निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई बुझाएका छन्। सभापति थापा सहितको पदाधिकारी टोलीले कानुनविदहरू समेत लिएर निर्वाचन आयोग पुगेका थिए। सभापति गगन थापाले निर्वाचनको समय आइसकेकाले पार्टीको विवरण चाँडोभन्दा चाँडो अध्यापिक गरिदिन अनुरोध गरेका हुन्। उनले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीलाई काङ्ग्रेस विधानको व्यवस्था अनुसार महाधिवेशन भएको अवगत गराएका छन्। महाधिवेशन विधानको धारा 17 को उपधारा 2 अनुसार भएको उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यो सँगै अब नेपाली काङ्ग्रेस कसको भन्ने लडाईँ प्रतिष्ठाको लडाईँ हुनेछ। यता पनि दर्शक महानुभावहरू, गगन समूहलाई मूल काङ्ग्रेसमा फर्किन शेखर कोइरालाले आह्वान गर्दै शेरबहादुर देउबातर्फ उनी ढल्किएका हुन्। विशेष महाधिवेशन गर्दै पार्टीको वैधानिकता लिने होडमा अगाडि बढेको गगन थापा समूहलाई मूल नेपाली काङ्ग्रेसमा फर्किने नेता डाक्टर शेखर कोइरालाले आह्वान गरेका छन्। बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै उनले समीक्षा मूल घरभित्रै हुने बताएका हुन्। यो सँगै उनले भनेका छन्, म आह्वान गर्दछु, हामी सबै घर फर्कौँ, नेपाली काङ्ग्रेसमा फर्कौँ। यहाँ जित हार कसैको छैन, सबैको विन विन अवस्थामा हामी अगाडि बढ्न सक्ने शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेस विभाजन गराउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सबै खालका षड्यन्त्र भएको उनको भनाइ छ, जसलाई रोक्न आफूहरू असक्षम बनेको समेत उनले बताएका छन्। यसबीचमा घटेका कैयौँ घटनाको समीक्षा तथा साक्षी भएको यस दुर्घटनाको परक पूरकको समीक्षा र यसमा व्यक्तिको भूमिकाबारे मूल्याङ्कन गर्ने जिम्मेवारी म इतिहासमा सुम्पन्छु, उनले अगाडि बढेका छन्। देखिएका र नदेखिएका अनेक अन्तर्विरोधबाट हामी यसबीच गुज्रिएका हौँ। यसैबीच राजधानीमा षड्यन्त्रको अनेक राष्ट्रिय र अन्तर्राष्ट्रिय तानाबुना बुनिएर नेपाली काङ्ग्रेसलाई कमजोर पार्न चाहनेहरूको स्वार्थलाई हामीले रोक्न नसकेको उनले बताएका छन्। काङ्ग्रेस विभाजनको यो खण्डमा उनले बीपी कोइरालालाई स्मरण पनि गरेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? ढुलमुले प्रवृत्ति रहेका नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला यति बेला गगनतिर नभएर शेरबहादुर देउबातिर ढल्किएका छन्। दर्शक महानुभावले, यसैबीच यता देउबा नेतृत्वको काङ्ग्रेससँग सहकार्य गर्छौँ भन्दै महेश बस्नेतले घोषणा गरेका छन्। यति बेलासम्म केपी शर्मा ओलीलाई टेको दिएका र यति ठुलो विधिवंश मचाएका नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपाली काङ्ग्रेस दर्शक महानुभावहरू तनावमा देखिएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका नेता समेत रहेका महेश बस्नेतले यस्तो बताएका छन्। एमाले यही माघ 4 गते काठमाडौँमा निर्वाचन केन्द्रित विशेष जनप्रदर्शन गर्ने भएको हो। नेकपा एमाले बागमती प्रदेश कमिटिले बिहिबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरेर माघ 4 गते काठमाडौँमा आयोजना गर्न लागेको निर्वाचन केन्द्रित विशेष जनप्रदर्शनको तयारी पूरा भएको जनाएको छ। काठमाडौँको प्रदर्शनी मार्गबाट सुरु हुने जनप्रदर्शन कमलादी स्थित प्रज्ञा भवनमा पुगेर सभामा परिणत हुने नेकपा एमालेका सचिव एवं बागमती प्रदेशका इन्चार्ज महेश बस्नेतले जानकारी दिएका छन्। सभाबाट नेकपा एमाले निर्वाचन केन्द्रित विशेष कार्यक्रमको घोषणा गरिने उनले बताएका छन्। बस्नेतले आफ्नो प्रदेश निर्वाचन केन्द्रित विशेष अभियानमा तीव्रताका साथ लागेको बताउँदै चुनावका लागि आवश्यक वातावरण बनाउन आग्रह पनि गरेका छन्। यसैबीच शेरबहादुर देउबा पक्षसँग काङ्ग्रेसको दुई पक्षमध्ये एक पक्षसँग सहकार्य गर्ने अवस्था आए एमाले शेरबहादुर देउबाको नेतृत्वमा नेपाली काङ्ग्रेससँग सहकार्य गर्ने समेत महेश बस्नेत बताएका छन्। बस्नेतले नेकपा एमाले विभाजन गर्न चाहना पूरा नभएपछि काङ्ग्रेस विभाजन गराइएको समेत बताएका छन्। एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष कैलाश ढुङ्गेलले नेकपा एमाले निर्वाचनलाई लोकतान्त्रिक पद्धतिको पुनः स्थापनाका रूपमा लिएको समेत उनले स्पष्ट पारेका हुन्।
दर्शक नेता भने गुड्डु पुगेर जनार्दन शर्माले नेकपा एमाले अध्यक्ष केपी ओलीलाई भेटेका छन्। रुकुम पश्चिममा सघाउन ओली सकारात्मक भएको बुझिएको छ। माओवादी केन्द्र छाडेर प्रगतिशील लोकतान्त्रिक पार्टीको अभियान चलाइरहेका नेता जनार्दन शर्माले नेकपा एमालेसँग चुनावी सहकार्यको प्रस्ताव गरेका छन्। डाक्टर बाबुराम भट्टराई र जनार्दन शर्मा संरक्षक भएर पछिल्लो समय प्रलोपा गठन भएको छ। प्रलोपाका एक नेताका अनुसार शर्माले हालै गुड्डु पुगेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका छन्। प्रचण्डले रुकुम पश्चिममा गएर आफूलाई त ललकारे लगत्तै शर्मा गुन्डु पुगेका हुन्। केपी ओली र शर्मा बीचको वार्ता बाकल एक्ला एक्लै भएको र बाक्लिएको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार शर्माले निश्चित ठाउँमा चुनाव सहकार्य गर्ने प्रस्ताव राखेका छन्। ओली पनि प्रचण्डलाई साइजमा राख्न शर्मा र नेत्रविक्रम चन्द विप्लवलाई कतिपय क्षेत्रमा सघाउन सफा सकारात्मक रहेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रासपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग आर्थिक सुधार, रोजगारी, राजस्व र खर्च, आधुनिक पूर्वाधार, महानगरको डेलिभरी मोडल लगायतको विषयमा छलफल भइरहेको जनाएका छन्। देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट हुने भन्दै उनले चुनावी अभियानका लागि माघ 5 गते सभापति रवि लामिछाने सहित जनकपुर जाने जानकारी दिएका छन्। उनले लेखेका छन्, अनन्यको आसन्न अध्याय शीर्षकमा बालेन्द्र शाहसँग छलफल गरिरहेको तस्बिर सामाजिक सञ्जालमा राखेर वाग्लेले बिहिबार बिहान लेखेका छन्, आर्थिक सुधारको श्रृङ्खला वृद्धि, रोजगारी, राजस्व र खर्च, आधुनिक पूर्वाधार, महानगरको डेलिभरी मोडल लगायतको विषयमा राजसपा नेता एवं प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहसँग चरणबद्ध छलफल जारी छ। स्वर्णिम वाग्लेले भने, माघ 5 गते सभापति रवि लामिछाने सहित हामी जनकपुर आउँदैछौँ। देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट निकास दिनेछ र फागुन 21 को निर्वाचनले निकास दिने समेत उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच पार्टी फुटेपछि आर्जु राणा देउबा दिल्लीबाट फर्किएकी छन्। नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आर्जु राणा देउबा भारतबाट स्वदेश फर्किएकी हुन्। उनी नेपाल एयरलाइन्सको उडान नम्बर RA 218बाट बुधबार साँझ काठमाडौँ फर्किएकी हुन्। सोही दिन नेपाली काङ्ग्रेसको एउटा समूहले महामन्त्री गगन थापालाई पार्टीको नयाँ सभापति निर्वाचित गरेको हो। थापा समूहले विशेष महाधिवेशनको तयारी गरिरहँदा आर्जु राणा देउबा पुस 21 गते दिल्ली प्रस्थान गरेकी थिइन्। उनको दिल्ली भ्रमणबारे कारण नखुलाइए तापनि नियमित स्वास्थ्य उपचारका लागि भन्दै दिल्ली गएकी उनका निकटहरूले बताएका छन्। दर्शकवृन्द, यसैबीच सहकारी ठगका नाइके रवि लामिछानेलाई उन्मुक्ति दिनु आपत्तिजनक भएको भन्दै जेनजी मुभमेन्टले बताएको छ। जेनजी मुभमेन्ट नेपालले सहकारी ठगी प्रकरणका मुख्य नाइके रवि लामिछानेलाई उन्मुक्ति दिन खोजिएको भन्दै कडा आपत्ति जनाएको छ। महाधिवक्ताबाट शक्तिको दुरुपयोग गरी 16-17 वर्षका किशोर किशोरीहरूलाई बेहोस बनाई डिम्ब बिक्री गर्ने जघन्य अपराधमा संलग्न गिरोहलाई गैरकानुनी रूपमा संरक्षण गरिएको घटनापछि नै आफूहरूले तत्काल बर्खास्तको माग गरेको जेनजी मुभमेन्टले जनाएको छ। मुभमेन्टका अनुसार सुशासन र कानुनी राज्य स्थापनाका लागि भएको जेनजी विद्रोहका क्रममा 76 जना नागरिकहरूले जीवन बलिदान दिएका थिए भने 3000 भन्दा बढी नागरिक अङ्गभङ्ग भएका थिए। ती ऐतिहासिक बलिदानमाथि आपराधिक संरक्षण गरेर खेलवाड गर्नु गम्भीर आपत्तिजनक भएको जनाइएको छ। जेनजी मुभमेन्टले विद्रोहलाई अपहरण गर्दै सत्ता कब्जा मार्फत बनेको सुशीला कार्की नेतृत्वको सरकार र उहाँले नियुक्ति गरेका महाधिवक्ताबाट अपराधीलाई उन्मुक्ति दिने कार्यले कानुनको सर्वोच्चता कमजोर पारेको आरोप लगाएको छ। दर्शकवृन्द, यसैबीच यता बालेनको चुनावी प्रचारका लागि दमकमा 3वटा घर खोजिएको छ। 6 माघमा र्यालीसहित उम्मेदवारी बालेनले दिने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनका लागि दमकमा 3वटा घर खोजिएको छ। 21 फागुनको निर्वाचन लक्षित चुनावी प्रचार प्रसारका लागि घर खोजिएको रासपा झापा सभापति प्रकाश पाठकले जानकारी दिएका छन्। उनका अनुसार 2वटा घर चुनावी प्रयोजनका लागि टुङ्गो लगाइएको छ, जसमा एउटा दमक नगरपालिका र 3 क्याम्पस रोडमा खोजिएको छ भने अर्को दमक 5मा खोजिएको छ। अर्को घर पनि दमकभित्रै खोजिएको र त्यसको भिडियो तस्बिर बालेन सचिवालयलाई पठाइसकिएको पाठकले जानकारी दिएका छन्। उनका अनुसार बालेनको सचिवालयको सदस्य आज बेलुका दमक पुग्दैछन्। कार्यालय व्यवस्थापनका लागि उक्त समूहले काम गर्ने बताइएको छ। चुनावी प्रचार प्रसार रणनीतिक लगायतका कार्य सोही 3 अफिसमा बसेर बनाउने योजना रहेको छ। बालेनका लागि यी घरहरू 2 महिनाका लागि भाडामा समेत लिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमाले माघ 4 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने भएको छ। पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरेर काठमाडौँमा 4 गते विशेष विशेष प्रदर्शनसहित फागुन 21 को निर्वाचनमा होमिने तयारी भएको बागमती प्रदेशको अध्यक्षमा कैलाश ढुङ्गेलले बताएका छन्। जनप्रदर्शनपछि प्रज्ञा भवनमा हुने सभालाई पार्टी अध्यक्ष केपी ओलीबाट सम्बोधन हुने बताइएको छ। सभालाई अध्यक्ष ओलीले सम्बोधनसँगै चुनावको लागि आवश्यक पर्ने निर्देशन दिने बताएका छन्। बागमती प्रदेशको 18 सिटमा नेकपा एमाले अधिकतम जित्ने गरी रणनीति बनाइरहेको बुझिएको छ। सचिव महेश बस्नेतले पनि पार्टी 4 गतेबाट औपचारिक रूपमा चुनावमा होमिने बताए। आफूले चुनावमा होमिने तयारी राखिराख्दा पनि सरकारले अझै वातावरण बनाउन नसकेको दावी गरेका छन्। आगामी चुनावमा नेकपा एमाले बहुमत नभई सबैभन्दा ठूलो दल बन्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाली काङ्ग्रेसभित्र देखिएको नेतृत्व परिवर्तनलाई पुराना राजनीतिक दलहरूको समय अनुकूल रूपान्तरणको महत्त्वपूर्ण सङ्केतका रूपमा व्याख्या गरेका छन्। बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापा तथा उनको टिमलाई बधाई दिँदै भट्टराईले यस परिवर्तनले समग्र राजनीतिक प्रणालीलाई नै अग्रगामी दिशातर्फ धकल्ने विश्वास व्यक्त समेत उनले गरेका छन्। उनले लेखेका छन्, पुराना राजनीतिक दलहरूले आफूलाई समय अनुकूल पुनर्संरचना गर्ने प्रक्रियाको सुरुवात ऐतिहासिक लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसबाट भएको छ। यो कार्य सफलतापूर्वक सम्पन्न भएकोमा नवनिर्वाचित सभापति गगन थापा र उनको टिमलाई हार्दिक बधाई तथा शुभकामना। भट्टराईले काङ्ग्रेसभित्रको यो परिवर्तन अन्य दलहरूका लागि पनि उदाहरण बन्ने बताएका छन् र अपेक्षा राखेका छन्। यसैबीच नयाँ तथा वैकल्पिक राजनीतिक शक्तिहरू र पुनर्संरचित पुराना दलहरूबीच प्रतिस्पर्धा हुनु आवश्यक रहेको समेत बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता उज्यालो नेपाल पार्टीले 165 क्षेत्रमै उम्मेदवारी दिने घोषणा गरेको छ। यो सँगै उज्यालो नेपाल पार्टी उनेपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशभरका 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने तयारी गरेको बताइएको छ। प्रत्यक्षतर्फ उम्मेद्वार बन्न चाहनेहरूका लागि अनलाइन मार्फत आवेदन खुल्ला गरिसकिएको छ। तर आवेदन खुल्ला गरे पनि केही महत्त्वपूर्ण क्षेत्रहरूमा अझै योग्य उम्मेद्वारको खोजी गरिरहेको उज्यालो पार्टीले जनाएको छ। पार्टीले सबै क्षेत्रमा सङ्गठन विस्तार गरिरहेको भए पनि केही जिल्लामा अझै पनि सक्षम र प्रभावशाली उम्मेद्वारहरूको खोजी गरिरहेको हो। यति बेला पार्टीले अध्यक्ष कुलमान घिसिङको गृह जिल्ला रामेछाप सहित 24 निर्वाचन क्षेत्रको लागि योग्य उम्मेद्वार खोजी गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने अत्यन्त दुःखद काङ्ग्रेसलाई ठूलो क्षति भएको नेता चन्द्र भण्डारीले बताएका छन्। गगन कुमार थापाप्रति नढल्किएर शेरबहादुर देउबाप्रति ढल्किएपछि चन्द्र भण्डारी विरुद्ध जनताहरू आक्रोशित भइराखेका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले काङ्ग्रेस फुटमा पुगेपछि दुःख व्यक्त गरेका हुन्। मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस फेरि विभाजित भएसँगै भण्डारीले दुःख व्यक्त गरेका हुन्। उनले नेपाली काङ्ग्रेसलाई ठूलो क्षति भएको बताएका छन्। पार्टी फुटेपछि मिलेको विगतमा अनुभव आफूहरूसँग रहेको भन्दै उनले अथक प्रयास गर्दा पनि विभाजन रोक्न नसकेको समेत जिकिर गरेका छन्। अत्यन्त दुःखद काङ्ग्रेसलाई ठूलो क्षति एक दिन मिल्नु नै छ। भण्डारीले सामाजिक सञ्जालमा लेखेका छन्, जुन विगतको अनुभव हामीसँग छ तर अथक प्रयास सफल हुन नसकेको बताएका छन्। पार्टी स्थापनाको झन्डै 8 दशक लामो आरोह अवरोहकामा नेपाली काङ्ग्रेस तेस्रो पटक विभाजित हुनु पुगेको छ। बीपी कोइरालाले 2003 असोज 18 गते सार्वजनिक आह्वानसँगै काङ्ग्रेस गठनको प्रक्रिया सुरु भएको थियो। यससँगै दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसलाई यति बेला ठूलो झड्का लाग्यो। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा विचाराधीन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्न महाधिवक्ता सविता भण्डारीले सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिएका छन्। रवि लामिछानेले दिएको निवेदनका आधारमा भण्डारीले कास्की, रूपन्देही, काठमाडौँ र पर्साको सरकारी वकिल लगायतहरूलाई यस्तो निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अब जिल्ला सरकारी वकिलहरूले रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग पत्र संशोधनका लागि जिल्ला अदालतमा निवेदन दिन सक्नेछन्। जिल्ला अदालतले त्यसलाई पेशी चढाई सुनवाई गर्नेछ। सुनवाईपछि जिल्ला अदालतले अनुमति दिए अभियोग पत्रहरू संशोधन हुनेछ। जिल्ला अदालतले अनुमति दिएन भने पुरानै अभियोग पत्र कायम हुनेछ। यो विवाद सर्वोच्च सम्म पुग्न सक्छ। यसअघि अमेरिका र नेपालको दोहोरो नागरिकता र दोहोरो राहदानी प्रयोग गरेको विषयमा पनि रवि लामिछानेलाई उन्मुक्ति दिन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारका पाला महाधिवक्ता कार्यालयले निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध परेको रिट सर्वोच्चमा यति बेला विचाराधीन रहेको छ। अहिले जिल्ला अदालतमा जारी मुद्दा अभियोग पत्र संशोधन गर्न निर्देशन दिँदा महाधिवक्ता भण्डारीले सूर्य थापा नेतृत्वको संसदीय समितिले सहकारीबाट पैसा ल्याउनेमा रवि लामिछानेको संलग्नता नदेखिएको भनेको टिप्पणी गरेका छन्। त्यस्तै सहकारी ठगीको सुरु अभियोग पत्र दायर हुँदा रवि लामिछानेको नाम नै नभएको र अनुसन्धान पनि नभएको विषयलाई उनले आधार मानेका छन्। सुरुमा अभियोग दर्ता हुँदा रवि लामिछाने स्वयं गृहमन्त्री थिए। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध ठोस प्रमाण र पर्याप्त अनुसन्धान बिना नै पूरक अभियोग पत्र समेत लगिएको भन्दै दर्शक महानुभावहरू अन्ततः यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उन्मुक्ति दिएको भन्दै कतिपय ठाउँमा विवाद समेत सर्किएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाली काङ्ग्रेस फुट्नु निकै दुःखको कुरा भएको बताएका छन्। बस्नेतले लासहरूको पार्टी होइन काङ्ग्रेस भन्दै उफ्रिने केही नेताहरूले ऐतिहासिक लोकतान्त्रिक पार्टीलाई खरानी बनाउने बाटो रोज्नु दुर्भाग्यपूर्ण रहेको बताएका छन्। उनले सामूहिक सञ्जालमा स्ट्याटस लेख्दै त्यस्तो घोषणा तथा धारणा राखेका हुन्। नेता महेश बस्नेतले भनेका छन्, लोकतन्त्र कमजोर बनेको देश राजनीतिक अस्थिरता र अनिश्चितताको चरममा रहेका बेला काङ्ग्रेसभित्र देखिएको विभाजन अत्यन्तै दुःखद र चिन्ताजनक घटना हो। यस्तो संवेदनशील समयमा लोकतन्त्रको मर्म जोगाउन सबै लोकतान्त्रिक शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्ने थियो, तर लासहरूको पार्टी होइन काङ्ग्रेस भन्दै उफ्रिने केही नेताहरूले ऐतिहासिक लोकतान्त्रिक पार्टीलाई खरानी बनाउने बाटो रोज्नु दुर्भाग्यपूर्ण भएको नेकपा एमालेका नेता महेश बस्नेतले बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई टेको हाल्दै आएका शेरबहादुर देउवाको यति बेला नराम्रोसँग बहिर्गमन भएपछि दर्शक महानुभावहरू महेश बस्नेतले यस्तो बताएका हुन्। यता भने नेकपा एमालेका उपाध्यक्ष रघुजी पन्तले नेपाली काङ्ग्रेस फुट्दा लोकतन्त्र कमजोर हुने समेत बताएका छन्। अहिलेको स्थितिमा काङ्ग्रेस फुट्दा निर्वाचन अनिश्चित हुन्छ, लोकतन्त्र सङ्कटमा पर्छ, संविधान सङ्कटमा पर्न सक्छ पन्तले भनेका छन्। उनले दुवै पक्षका नेताहरूलाई गम्भीर बन्न आग्रह पनि गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने शेरबहादुर देउवा नेतृत्वको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति विघटन भइसकेकाले यसले गरेको कारबाही वैधानिक नहुने कानुन व्यवसायीहरूले तर्क गरेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बोलाएको विशेष महाधिवेशनले पुस 27 गते नै उक्त समिति विघटन गरिसकेकाले यो समितिले अब कारबाही गर्न नसक्ने उनीहरूको तर्क रहेको छ। विशेष महाधिवेशन स्थल भिरकिटी मण्डपको मिडिया सेन्टरमा कुराकानी गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पुरानो समिति विघटन भइसकेको जानकारी निर्वाचन आयोगमा पुगिसकेकाले आयोगले त्यही अनुसार अध्यावेक गर्नुपर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, अब निर्वाचन आयोगले के गर्छ भन्ने त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, अब निर्वाचन आउनको लागि धेरै दिन बाँकी नरहेको र निर्वाचन आउन 49 दिन मात्रै बाँकी छन्। निर्वाचन सुरक्षामा केन्द्रित प्रदेश स्तरीय सुरक्षा गोष्ठी समेत सम्पन्न भएको छ। यसअघि दर्शक महानुभावहरू, अब देश निर्वाचनमा होमिएको छ। यसैबीच आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक सुरक्षा रणनीतिबारे छलफल गर्दै प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भएको छ। लुम्बिनी प्रदेशको रूपन्देहीबाट गत मङ्सिर 9 गतेदेखि सुरु भएको प्रदेश स्तरीय सुरक्षा गोष्ठी मंगलबार मध्य प्रदेशको जनकपुरमा पुगेर सम्पन्न भएको हो। संघीय सरकार अन्तर्गतको गृह मन्त्रालय र प्रदेश सरकारको संयुक्त आयोजनामा हरेक वर्ष प्रदेश स्तरीय सुरक्षा गोष्ठी हुँदै आएको छ। यस वर्षको प्रदेश सुरक्षा गोष्ठीमा आन्तरिक सुरक्षाका साथै निर्वाचन लक्षित सुरक्षाबारे बढी केन्द्रित भएको जनाइएको छ। मंगलबार जनकपुरमा आयोजित मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारले तोकिएको मितिमै प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गराउने बताएका छन्। उनले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन चारवटै सुरक्षा निकायलाई निर्देशन दिएका हुन्। गृहमन्त्रीको सचिवालयले यस्तो जानकारी दिएअनुसार आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरण सम्पन्न गराउन सरकारले एकीकृत सुरक्षा योजना 2082 कार्यान्वयनमा ल्याएको बताइएको छ। यस्तै निर्वाचन प्रहरी भर्ना समेत छनौट नियुक्ति तथा परिचालन सम्बन्धी कार्यविधि 2082 स्वीकृत भई कार्यान्वयनको चरणमा रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता लुम्बिनी प्रदेशबाट प्रतिनिधि सभामा अधिकांश पुरानै अनुहार सिफारिस भएका छन्। यो सँगै लुम्बिनी प्रदेशका 26 निर्वाचन क्षेत्रबाट काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीबाट सिफारिस गरिएका उम्मेद्वारमा अधिकांश पुरानै अनुहार परेका छन्। निर्वाचनमा युवाहरूलाई अवसर दिनुपर्ने माग बढिरहेका बेला क्षेत्रीय र प्रदेशबाट मुख्य दलले पटक पटक यसअघि उम्मेद्वार भइसकेका व्यक्तिहरूलाई नै सिफारिस गरिरहेका हुन्। दलका क्षेत्रीय समितिले गरेको सिफारिस अनुसार तीनवटै ठूला दलका नेताहरू कतै एकल त कतै पहिलो नम्बरमा सिफारिस भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको नाम रोल्पाबाट पहिलो नम्बरमा सिफारिस भएको छ। उनीसँगै वर्षमान पुनसहित तीनजनाको नाम सिफारिस भए पनि दाहाल स्वयंले रुकुम पूर्वबाट चुनाव लड्ने घोषणा गरिसकेका छन्। रुकुम पूर्वबाट स्थानीय तह तथा पार्टी कमिटिले गणेशमान पुनसहित 9 जनाको नाम सिफारिस समेत गरेको थियो।